अब यो राष्ट्रपति रामचन्द्र पौडेलको जुन भारतमा गएर उपचार गरियो, नेपालमा महाराजगञ्जको शिक्षण अस्पतालमा उपचारको क्रममा उहाँलाई थप उपचारको लागि भारत लानुपर्ने भएपछि उहाँलाई थप उपचार गरेर भारतबाट स्वदेश फर्किसक्नु भएको छ। र उहाँको उपचारको खर्चको विषयमा तपाईँहरूले जुन निर्णय गर्नुभएको छ, यो निर्णय स्वस्फूर्त निर्णय हो अथवा जनदबाब र आम मानिसको चाहिँ यसप्रतिको विरोधपछि यो निर्णय गर्नुभएको हो राष्ट्रपतिज्यूले?
हजुर, यो यस्तो यसमा त्यस ढङ्गले पनि नबुझौँ। उहाँ चाहिँ अस्ति राति फर्कनुभयो होइन, सम्मान्यज्यू चाहिँ अस्ति राति चाहिँ काठमाडौँ एयरपोर्ट ओर्लदा झन्डै झन्डै 10:30 भइसकेको थियो। यो चाहिँ स्वयं उहाँले आफैले निर्णय गर्नुभएको हो, कुनै दबाब सबाब भन्दा नि उहाँ पहिला पनि उहाँ चाहिँ एक ढङ्गले चाहिँ उपचारका लागि जान तयार हुनुभएको थिएन। चिकित्सकहरूको सल्लाह र प्रधानमन्त्रीले समेत चाहिँ उपचारका लागि जानुपर्छ, सबैभन्दा ठुलो कुरा हेल्थ हो भनेपछि उहाँ चाहिँ उपचारका लागि बाहिर जानुभएको हो। अरू राज्यलाई भार पार्न उहाँ चाहनु हुँदैन थियो, त्यसै कारणले हो। अब उपचारै नसकिकन चाहिँ उपचारबाट फर्किँदै नफर्किकन सबै कुरा म गर्छु भन्ने नै एउटा निर्णय गर्ने पनि एउटा ठिक डेट हुन्छ। त्यो डेटभन्दा यस्तो भयो त्यस्तो भयो यी आदि इत्यादि टिप्पणीहरू भएको थिए। यो प्रेसरभन्दा पनि उहाँ आफैले स्वतःस्फूर्त स्वविवेक प्रयोग गरेर गर्नुभयो। यो मात्रै होइन, उहाँले निर्णय आम नागरिकले दुःख नपाउन्, राज्यलाई लामो समय चाहिँ उहाँ चाहिँ लोकतन्त्रको लोकतान्त्रिक आन्दोलनमा चाहिँ सहभागी भएर आउनुभएको नेता पनि हो। त्यही कारणले उहाँ चाहिँ आफ्नो सबैभन्दा आचरण नै लोकतन्त्रवादीको आचरण लोकतान्त्रिक हुनुपर्छ भन्ने मान्यता बोक्नुहुन्छ उहाँले। त्यही भएर जस्तो यो उपचार खर्च मात्रै होइन, हिजो उहाँले चाहिँ सवारीको शब्द नै प्रयोग गर्नुहुन्न। अब हामी चाहिँ सवारीको साटो आवागमन भन्ने शब्द प्रयोग गरौँ, सवारीकाले आम नागरिकले दुःख नपाउन्, उहाँ चाहिँ यो बाटोमा हुनुहुन्छ। त्यसकारण यो पनि उहाँले स्वतःस्फूर्त र स्वाभाविक रूपमा गर्नुभएको निर्णय हो।
हजुर, त्यसो भए जुन कुरा आइरहेको छ, मानिसहरूले जुन चाहिँ एक किसिमको विरोध गरेका छन्, रामचन्द्र पौडेल राष्ट्रपतिज्यूले त्यस्तो आफै यहीँ उपचार गर्न चाहनु भएको पनि हो र डाक्टरको सल्लाह अनुसार नै अन्तिम अवस्थामा उहाँ भारत जानुभएको हो, त्यसो भए हो खिलाज्यू?
हजुर, त्यो त यो कुरा त प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले सार्वजनिक रूपमै पनि भनिसक्नु भएको। आबु खैरेनीको एउटा कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ सम्माननीय राष्ट्रपतिज्यू चाहिँ उपचारका लागि बाहिर जान तयार हुनुभएको थिएन। डाक्टरहरूको सल्लाह, डाक्टरहरूले उहाँलाई चाहिँ बाहिर दिँदा पनि नमानेपछि मैले पनि गएर चाहिँ उहाँलाई तपाईँ बाहिर जानुपर्छ भनेर भनेको हुँ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो सार्वजनिक रूपमै भनिसक्नु भएको कुरा हो।
हजुर, अब यो रामचन्द्र पौडेल राष्ट्रपतिज्यू भारत जाँदाखेरिमा विभिन्न कोणबाट पनि हेरिएको छ, उहाँ भारतका केही नेताहरूलाई भेट्न पो जानुभयो कि अथवा अन्य दृष्टिकोणले पनि चर्चा भएको थियो, यसमा प्रश्न पारिदिनुहोस् न, उहाँको उपचार कसरी भयो र उहाँ स्वास्थ्य लाभ गरेर आउनुभएको विशेष मलाई यहाँले प्रश्न बुझ्ने गरी आम मानिसहरूलाई जुन अलिकति भ्रम छ, यो भ्रमलाई चिरिदिनुहोस् न यहाँले।
उहाँ एम्स अस्पतालको बेडमा हुनुहुन्थ्यो।
हजुर
त्यो एउटा सरकारी अस्पताल हो र त्यहाँ चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले को को भेट्नुभयो को को भेट्नु भएन भन्ने कुरा र चाहिँ आम मान्छेलाई नै थाहा हुन्छ। त्यहाँ चाहिँ इन जेनरल सामान्यतया सामान्य नेपाली पनि गएर उपचार गर्ने ठाउँ हो त्यो। भारतको सरकारी अस्पताल हो, नेपालका आम नागरिकहरू पनि त्यहाँ उपचारका लागि जाने गर्नुहुन्छ।
हजुर
त्यही भएकाले त्यो सार्वजनिक ठाउँमा को भेट्नुभयो को भेट्नु भएन भन्ने कुरा पनि जगजाहेरै छ। कोही भेट्नु भएको त्यो त्यस्तो चाहिँ हामीले जानकारी पनि छैन, उहाँले भेट्नु भएको पनि छैन।
हजुर, मात्र चाहिँ भारतका प्रधानमन्त्रीज्यूले उहाँलाई शुभकामना, स्वास्थ्य लाभको कामना मात्रै गर्नुभएको हो नि खिलाज्यू?
राष्ट्रपतिका भारतको हजुर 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 हजुर
हजुर, अब हजुर
राष्ट्रपति भारतको प्रधानमन्त्रीले स्वास्थ्य लाभको कामना गर्नु, भारतीय समकक्षीले उहाँको कामना गर्नुलाई त अन्यथा मान्नु भएन, त्योभन्दा बाँकी केही पनि भएको छैन।
हजुर, अब उहाँ उपचार गरेर स्वदेश फर्किसक्नु भएको छ र आज एक विज्ञप्ति मार्फत तपाईँले उहाँले आफ्नो उपचार खर्च आफैले बेहोर्ने इच्छा व्यक्त गरेको कुरा पनि राख्नु भएको छ होइन? अब यसमा कतिपय मान्छेहरूले के भनेका छन् भने बिहोर्न सक्ने भन्ने वर्ड किन राखियो त्यो विज्ञप्तिमा भन्ने खालको कुराहरू पनि चर्चा भएको छ, यसमा के भन्नुहुन्छ यहाँले?
ती आफैले उपचार खर्च मैले बेहोर्छु भनेर सम्मान्यज्यूले भनिसकेपछि शब्द के भयो त्यो भएन भनेर त्यो भन्नुको खासै औचित्य हुन्छ नै लाग्दैन मलाई चाहिँ।
हजुर, अब उहाँले तपाईँले भन्नुभयो अन्य उपचार खर्चहरू पनि जस्तो सवारीको कुराहरू जोड्नुभयो, अन्य कुराहरू जोड्नुभयो, त्यसमा चाहिँ उहाँले के भन्नुभएको छ उपचार गरेर फर्केर आइसकेपछि?
उपचार गरेर बाँकीहरू त केही पनि कुरा भएनन्। उपचार खर्च चाहिँ म आफैले बेहोर्ने, हामी आफै बेहोर्नुपर्छ। यो राज्यलाई, राज्य यस्तो सङ्कटमा छ, त्यहाँमाथि आर्थिक सङ्कट नै पुनः भएको अवस्थामा यो राज्यलाई भार दिनुहुन्न त्यो एउटा धारणा उहाँको स्वभाव पनि आज मात्रै नै, हिजोदेखिकै विगतदेखिकै स्वभाव होइन, दशकौँसम्म चाहिँ झन्डै 3-4 दशकसम्म राजनीतिमा रहँदा सरकारी विभिन्न एउटा चाहिँ बेदाग रहेको नेता हो। त्यसकारण उहाँ यो सबै कुरा चाहिँ म आफै गर्छु भन्ने उहाँको मानसिकता थियो। त्यो आज उहाँले भन्नुभयो यो खर्च आफै बेहोर्ने हो, यो चाहिँ आम नागरिकहरूलाई तपाईँहरूले जानकारी दिनुहोस् भनेर उहाँले भनेपछि हामीले चाहिँ यो जानकारी आम नागरिकहरूलाई गराएको हो।
ए, त्यसो भए उहाँले स्वस्फूर्त रूपमै कुरा भन्नुभएको हो कि आम मानिसहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई किन उपचार खर्च, यो किन भारत जानु पर्यो भन्ने जुन यो चौतर्फी विरोधपछि भएको निर्णय चाहिँ होइन त्यसो भए यो?
हजुर, यो त मैले पहिले नै भनिसकेँ तपाईँलाई।
हजुर
उहाँको यो विगतदेखि सबै कुरा हेर्दा मैले दोहोऱ्याइरहनु परेन। अघि यो तपाईँले सोधेको क्वेसनको जवाफ मैले पहिले नै दिइसकेँ। यो स्वतस्फूर्त हो।
हजुर
यस्ता निर्णय एक लोकतन्त्रमा सबैभन्दा पहिला आफै लोकतन्त्रवादी हुनुपर्छ, त्यो व्यवहार आफूले देखाउनुपर्छ भन्ने राजनीति मान्यता राख्दै आउनुभएको सम्मान्य यिनी निर्णय उहाँका स्वतस्फूर्त हुन्।
हजुर। अब यो जुन निर्णय गर्नुभएको छ यो निर्णय भन्दा फेरि अर्को निर्णय उल्टिने, फेरि राज्यले उपचार खर्च बेहोर्नुपर्ने अवस्था त्यस्तो त हुन सक्ने अवस्था छैन नि अब, होइन खिलाज्यू?
तपाईँलाई यो एउटा कुरा हेर्दा खास धेरै उहाँको विगत होइन जस्तो लाग्यो होइन। एक मान्छेले बोलेको कुरा फेरि तपाईँ हामी त चेन्ज गर्न सक्दैनौँ, उहाँ राष्ट्र प्रमुख हो, यसरी बुझ्नुहोस् अहिलेलाई।
ए हस्, धन्यवाद छ खिलाज्यू, यो समयको लागि धेरै धेरै धन्यवाद छ। हामीले प्रश्न पार्नको लागि यहाँसँग कुराकानी गऱ्यौँ, धन्यवाद छ।
हस्, धन्यवाद।